अरे बाबु मकै खनिदियो, झार आएको छ के अरे है?
चाहिँ
झार झ्याप्प खनेन भने त खन्न गाह्रो छ, झ्यापझुप खन्नुपर्छ।
अहिले नि गाह्रो छ।
झार सर्लकै पारे हौ, त्यस्तै निकाले हौ होइन? झार त राम्रै तरिकाले खनेर छौ। मकै त यो बेला राम्रा हुन्छन्, मल पनि बेसकेरी छ। खन्न अहिले कतिको माटो जमे
साह्रो छ नि।
साह्रो छ।
साह्रो छ है, जमो होइन भन्दै। ओहो नि, अब झार अब चाहिँ सर्लक्क पारेपछि आउन्न होला क्या दोहोरामा।
अब 2-4 दिन घाम लाग्यो भने त आउन के रे, पानी आयो
घाम मजाले लाग्यो भने झार आउँदैन, नत्र फेरि यस्तै आउन सक्छ। अब सबै खनेर सकियो, अब
छ।
छ बल्ल सुरु हो।
पुरै सकिएन भने चिन्ता नगर, अलिकति झार बढ्न दिने, एक भित्ताको हुन दिने। मकै पनि अब यति यति आउन अनि घुँडाभन्दा माथि नै आउँछन्। झार झ्वाम्म आएपछि सर्लक्क औषधि हालिदिएपछि अनि एक रानी परेन दोहोरानी परेन, एकैचोटि कोदो रोप्दै नि हुन्छ क्या,
परेन। हुन्छ।
हुन्छ
बुझ्यौ त। जसै खन्न पऱ्यो तिनचोटि खन्न त एकचोटि सजिलो नि। अनि मकै नि फेरि अलि राम्रै फल्छ क्या माथि।
मकै त
अब झार अब सकभर नआएर अब गाह्रो भएन भने खन्ने।
खास यो कोदो रोप्न गर्दा हो।
अब खन्दाखेरि 20वटा खेताला लाउने भएर दुईवटा खेतालाले पुग्ने भयो भने त त्यो लोजिक पनि लाउनुपर्छ होइन।
पर्छ।
अब यहाँ त तिम्रो त मान्छे छौ घर, अब छोरा छौ, अब बुढी छोरी बा आमा होइन, केही गाह्रो भएन, कसैलाई त गाह्रो पर्छ नि त।
जन नआउनेले सम्पर्क।
त्यो जन नआउनेहरूले चाहिँ के भने सम्पर्क भन्दा नि आफै सिक्न पऱ्यो, यसो तरिका लाएर काम गर्नु पऱ्यो। कोही कोही जानेका मान्छेलाई भन्न नि पऱ्यो होइन।
औषधि हाल्ने, औषधि हाल्न, औषधिको मकै त फल्छ।
धेरै राम्रो फल्छ क्या मकै नि फेरि,
औषधि हालेपछि त एकदम राम्रो हुन्छ।
राम्रो हुन्छ, राम्रो फल्छ। ल राम्रोसित गोड्द खै, झ्याम झ्याम खन त कसरी खन्दो रहेछौ। हो, एउटा कुरो साथीहरू कस्तो हुन्छ भने मकै किन त्यो हामीले चाहिँ नि सेलेक्टिभ हालेपछि बढी फल्छ भन्दा, जस्तो उहाँले खन्नुभयो त्यसको अब त्यो मकैको जराहरू त दायाँ बायाँ बढेको हुन्छ, मल बढी छ भने त त्यो त जरा रिकभर गर्छ, मल अलिक कम छ भने जरा रिकभर गर्न टाइम लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले यो जराहरू जे चिजको नि बढी काटिदिएपछि त्यो त्यति खेती राम्रो हुँदैन। तर मकै खनेपछि बेसकै राम्रो हुन्छ भन्ने छ। खनेको अर्थ के हो, झार नियन्त्रणलाई हो। हामीले र चाहिँ माथि माथि ताछेर झार फालिदिन सक्ने भने मकै अझै राम्रो हुन्छ है। यो तपाईँहरूलाई ज्ञान छ कि छैन? जरा छिचाल्ने बेसकरी खन्ने भन्ने हुन्छ सिद्धान्त। मल बेसकरी छ भने त त्यो जरा काटिए नि रिकभर गर्छ, नत्र भने जरा चाहिँ बढ्न पनि त्यसलाई एउटा चाहिँ शक्ति चाहिन्छ, खाद्यान्न चाहिन्छ क्या। त्यो सूक्ष्म कुराहरू अध्ययन गर्नुपर्छ। खन्न त जसै पऱ्यो होइन, फेरि भोलि बिहान कोदो रोप्न नि सजिलो असिलो हुन्छ, खनेपछि राम्रोसित खने नि हुन्छ।
खास कोदो रोप्न गर्दा हो। कोदो
तर मकै राम्रो फलाउनु छ भने माथि माथि तासथुस चार्ने, खेता मकै सकेछन् भने यसरी खन्न पर्दैन, तासथुस तासथुस माथि झारसार फ्यासफुसु फालिदिएपछि त्यो आउँछ।
कोदो नरोपिएन त फेरि औषधि हालिदिए नि हुन्छ।
खास यो
सबभन्दा शत्रु भनेको झारले मल खान्छ नि जब, अनि त्यो झारले यति छिटो मल खान्छ, यो त हामीले रोपेको खेती हो मकै त, झार त रैथाने हो।
हो
त्यसपछि झारले सबभन्दा छिटो मल खान्छ र झारका जरा बढ्न माथि बढ्न भएको जति मल खाइदिन्छ।
अनि मकै बन्न नि त्यसरी मकै
सबभन्दा ठुलो भनेको शत्रु झार हो।
यो दाँजे हो,
तासथुस पारिदिनु भयो भने त्यो बेसकरी खन्न पर्छ मकैलाई भन्ने होइन है। र त्यसरी काम गर्नु होला। तर त्यो छोराहरूले नि
कोदो रोपाइ गर्दा हो। कोदो रोपाइ गर्दा यो खन्नु पऱ्यो।
एकदम साह्रो भएको छ यो त।
त्यही हो त्यही हो, साह्रो छ साह्रो छ, मैले देखिसकेँ नि, ढुङ्गा जस्तो भएछ। अब चिन्ता नगरेर खन्दै जाऊ, सकभर तिमीले 4-5 दिनमा सक्छौ, कसै सकेनौ भने उपाय लाम्ला।
ल ल सकिन्छ, ल लाम्ला, सकिएन भने औषधि हालौँला नि।
अनि झार मार्ने औषधि हाल्ने।
ल